किरा लागेर पहेँलो भयो।
के भएछ र अब?
सबै किरा लागेर पहेँलो भएछ सुन्तला। हेर्नु यहाँ यस्तो भएछ, पेट्रेक्कै परेर।
ल यसरी यसरी डाँडा चाहिँ पारिपट्टि हो, पुरा धुम्ला धुम्म धुम्म भइरहेछ।
ऊ त्यहाँबाट देखाइदिनु, ऊ माथि यहाँ गुन्द्रुक सबै बिग्रिन आँटेछ अरे, यहाँ बनाएको नि कुहिन्छ यस्तो पाराले त।
यो चाहिँ हाम्रो ठुलो घर हो। अनि यतापट्टि छ दाउराको कोठा र अन्त सुन्तला बारी छ। अनि यहाँ चाहिँ सानो टोयलेट छ अहिले टेम्पोरीको। अन्त कोलाहरू पनि रोप्नु भएको छ बाबाहरूले। अहिले पहिला सबै जङ्गल घारी भएको छ नि, सबै जङ्गलै जङ्गल छ। त्यहीपर चाहिँ सबै मखमली फुल हो कि के भन्छ यसलाई, सयपत्री फुल सबै फुलेर छ। अहिले हाम्रो गाउँमा दिवाली पनि भएको छैन। त्यो हेर्नुहोस् है सबै मेरीगोल्ड। अहिले हाम्रो घर चाहिँ यस्तै छ, रिपेयरिङ गर्नुपर्ने छ। दादाहरूको बिहे आउँदैछ, दादाहरूको बिहेको लागि दाउरा यहाँ टिपेर यति राखेको छ। यो चाहिँ दाउरा बाल्नुको लागि हो। अनि उता जाँदाखेरि बाख्रा बोकाहरू, बाख्रा बोका होइन रहेछ, बाख्रा खसी छ। दाजुहरूको बिहेको लागि बाख्रा खसी हो, तिनवटा बाख्रा खसी चाहिँ यही हो दादाहरूको लागि। अनि यहाँ माथि बारी सबै फेन्सिङ गरेको छ, इलेक्ट्रिक फेन्स गरेको छ। यता पहिला त कोलाहरू थिएन, पुरा कोलाहरू रोपेको छ अहिले। अनि चाहिँ यो चाहिँ क्याम्प फायरको लागि तर ठुलो ठुलो मुढाहरू काटिरहेको छ। यहाँ पर भन्दाखेरि मामाहरूको घर त्यहाँ पारिपट्टि चाहिँ देख्नुभयो हुन्छ होला, माने डाँडा डुक्पाहरूको गाउँ त्यतिकै छ। अहिले चाहिँ म भरे त लान्छु है, तल भेजिटेबल गार्डनको टुरमा चाहिँ भरे लान्छु तपाईँहरूलाई, हेरिदिनुहोस् सबैजनाले। बारी सबै फेन्सिङ लगाएको छ नि त, इलेक्ट्रिक फेन्सिङ पुरा फेन्स लगाएको छ, इलेक्ट्रिक फेन्स। फेन्स लगाएन भने तस्करहरू सबै आउँछ नि त, त्यसले गर्दा पुरा इलेक्ट्रिक फ्यान लगाएको छ है। अनि यहाँ पऱ्यो हाम्रो सब्जी बारी, सब्जी बारी हो यो चाहिँ। अन्त यहाँ भर्खर कोपी रोपेको छ, यहाँ पानी लगाइरहेको छ है। अन्त यहाँनिर चाहिँ मुला, मुला यो, अनि यो सलगम, ब्रोकली, यो कोपी ठुलो चाहिँ सबै त्यहाँ पर भाउजू काम गरिरहनु भएको छ है। बारी सबै फेन्सिङ लगाएको छ नि त, इलेक्ट्रिक फेन्सिङ पुरा फेन्स लगाएको छ, इलेक्ट्रिक फेन्स। फेन्स लगाएन भने तस्करहरू सबै आउँछ नि त, त्यसले गर्दा पुरा इलेक्ट्रिक फ्यान लगाएको छ है। अनि यहाँ पऱ्यो हाम्रो सब्जी बारी, सब्जी बारी हो यो चाहिँ। अन्त यहाँ भर्खर कोपी रोपेको छ, यहाँ पानी लगाइरहेको छ है। अन्त यहाँनिर चाहिँ मुला, मुला यो, अनि यो सलगम, ब्रोकली, यो कोपी ठुलो चाहिँ सबै त्यहाँ पर भाउजू काम गरिरहनु भएको छ है। हाम्रो अलैँची बारी छ घरमुनि, यहाँनिर एउटा नेवा रुख ठुलो भएको छ। यो चाहिँ अलैँची बारी हो, घरमा पनि सबै अलैँची लगाएको छु। अनि फुन्चेको झ्याङ हो यिनीहरू चाहिँ है। अन्त त्यहाँ पर सुन्तला पनि अलिअलि रोपेको छ, अहिले भर्खर फल्दैछ। त्यहाँ पर चाहिँ मामाको घर हो। अन्त उतल्लो सब्जी बारी छ हाम्रो है। यतानिर बाबाहरूले भन्नुहुन्थ्यो रेणु बाउको घर भन्नुहुन्थ्यो। यता चाहिँ पर चाहिँ यहाँनिर चाहिँ रने दाजुको घर हुनुहुन्थ्यो अरे है। अन्त त्यहाँ तल रोड चाहिँ यताबाट लागेको छ। ए यस्तै छ है जिन्दगी। त्यहाँ तल चाहिँ हाम्रो गाईको गोठ, यो चाहिँ है त्यो ग्रिन हाउस हो खेत, अनि यो पनि ग्रिन हाउस। त्यहाँ चाहिँ अहिले खोर्सानी रोप्नु भएको छ विन्टरमा। यो माथिल्लो खेत यस्तै छ। त्यहाँ माथि प्याज बारी हेर्नुहोस्, प्याज यस्तो रोपेको छ कि पहिला तपाईँहरू हुँदा यस्तो रोप्नुहुन्थ्यो हुन्थेन है। प्याज रोप्नु भएको छ बाबा मम्मीले। त्यहाँनिर लसुन, त्यहाँ पर बोडीबारी छु। मटर भर्खर उम्रिँदो रहेछ है। मटर बारी चाहिँ यस्तै छ। मटरलाई थाङ्ना लगाएर यति बनाएको छ अहिले। त्यहाँनिर भर्खर थाङ्ना लगाएको छ।
काम गर्ने मान्छे चाहिँ उयो।
काम गर्ने मान्छे चाहिँ यहाँ हाम्रो ठुलो भाउजू जिन्दाबाद हो, घरको कान्छी बुहारी जिन्दाबाद। बोडीबारी बोडी टिप्न जाँदैछ आज हामी है। आज यहाँ यस्तो आजकल त यस्तो खालको बोडी पनि रोप्नु थालेको छ हाम्रो गाउँमा। पहिला त यस्तो थिएन होला। यो चाहिँ बोडीबारी, बोडी आधी सुकेको छैन। मामाहरूको घर। अन्त यतातिर लानुहुन्छ तपाईँहरूलाई। यो चाहिँ अब आज चाहिँ हामी पहिलो बोडी टिप्दैछु, यो बोडी टिप्दैछु है। त्यहाँ चाहिँ हामीले बोडी टिपिसकेको, आज चाहिँ यता टिप्दैछु।